नमस्कार, welcome to mcqsets.com। आज mcqsets.com मा भएको मोकअप इक्जामहरू कसरी एटेम्प्ट गर्ने भन्ने बारेमा एउटा यो सर्ट भिडियो रेकर्ड गर्दैछु। First of all, let's go to MCQ Sets site. For that, open your browser. अनि ब्राउजरको एड्रेस बारमा mcqsets.com type गरेर एन्टर गर्नुहोस्। यसले MCQ sets website खुल्छ। यो वेबसाइटको लेफ्ट प्यानलमा लगइन गर्नको लागि बटनहरू दिएको छ। अहिले लगइन नभएको युजर हुनाको कारणले "Hello guests, you need to login to MCQ Sets for the complete benefits" भन्ने देखिरहेको छ। योभन्दा तल फेसबुक, गुगल, ट्विटर अथवा याहु यीमध्ये जुन सर्भिसमा तपाईँको एकाउन्ट छ त्यसबाट एमसिक्यू सेट्समा पनि लगइन गर्न मिल्छ। जस्तो फेसबुकबाट लगइन गर्ने हो भनेदेखि फेसबुकको बटनलाई यसलाई क्लिक गर्नुहोस्। यसले फेसबुकमा लैजान्छ र फेसबुकमा लगइन गर्न लगाउँछ। जस्तो यो फेसबुकको एकाउन्टसँग कनेक्ट हुन गयो र अनि एमसिक्यू सेट्समा लगइन गर्नको लागि पहिला नै भइरहेको अकाउन्टमा लिङ्क गर्ने हो अथवा वेबसाइटमा नयाँ हो त्यो अप्सन दिइरहेको छ। क्रिएट अ न्यू अकाउन्ट यो बटनलाई क्लिक गर्नुहोस्। त्यसपछि त्यसमा देखाएको इन्फर्मेसन जे ठिक छ भनेदेखि कन्टिन्यू गरिदिउँ। त्यसपछि यो फेरि फर्केर एमसिक्यू सेट्सकै वेबसाइटमा आउँछ र लगइन भइसकेको अवस्थामा तपाईँले अहिलेको त्यो ठाउँमा आफ्नो प्रोफाइल पिक्चर र अनि त्यसपछि एउटा welcome message देख्न सक्नुहुन्छ भने केही मेनुहरू पनि त्यसमा थपिएको छ। अब मोकअप एक्जाम एटेम्प्ट गर्नको लागि एमसिक्यू सेट्समा लगइन भइसक्यो, मोकअप भन्ने मेनुमा क्लिक गर्नुहोस्। त्यसपछि कुन चाहिँ एक्जाम एटेम्प्ट गर्ने हो त्यो एक्जामको लिङ्कलाई क्लिक गर्नुहोस्। यसले मोकअपको पेज खोल्छ। मोकअपमा भएको दुईटा स्टेपहरू, फर्स्ट चाहिँ लगइन गर्नुपर्ने, लगइन टु एमसिक्यू सेट्स, यो हामीले गरिसकेको कारणले गर्दा अब यसमा हेरिरहनु परेन भने दोस्रो स्टेप चाहिँ मोकअप एक्जामलाई स्टार्ट गर्ने हो। आफ्नो इमेल एड्रेस र अनि नाम ठिक छ भनेदेखि स्टार्ट एक्जाम बटनमा क्लिक गर्नुहोस्। अब एक्जाम स्टार्ट भयो। यसमा तपाईँको टाइम सुरु भएपछि भएको देखाइएको छ। 44 मिनट 55 सेकेन्ड टाइम बाँकी छ। क्वेसन पढ्नुहोस् र त्यसको कुन चाहिँ आन्सर करेक्ट आन्सर हो त्यो आन्सरमा मार्क लगाउनुहोस्। त्यस्तै अर्को प्रश्नमा चाहिँ यो चाहिँ आन्सर करेक्ट भयो। यही तरिकाले प्रत्येक प्रश्न पढ्दै जाने र अनि त्यसपछि त्यसको कुन आन्सर करेक्ट आन्सर कुन हो त्यसमा मार्क लगाउँदै जानुहोस्। फोर्थमा in terms of cost per bit the cheapest device is compact disc, यसमा मार्क लगाएँ। यही तरिकाले तपाईँ यी सबै प्रश्नहरूको करेक्ट आन्सरमा मार्क लगाउँदै जान सक्नुहुन्छ। र यी क्वेसनहरू सकिएपछि अन्तिममा एउटा सबमिट भन्ने बटन छ। यो सबमिट बटन, यसमा क्लिक गरिसकेपछि तपाईँले एटेम्प्ट गर्नुभएको एक्जाम सबमिट हुन्छ। त्यसपछि के कति प्रश्नहरू मिल्यो के कति मिलेन त्यसबारेमा एउटा रिजल्ट पेज खुल्छ। जस्तो यहाँ thanks for attempting mockup exam 7204, तिनवटा करेक्ट आन्सरहरू दिएको आउट अफ 40-50 क्वेसन्सहरूमा त्यसले 14 पोइन्ट्स करेक्ट हुन गएको छ। अनि यसमा ग्रेड के पाइयो त्यो ग्रेड यहाँ देखिन्छ र त्यो ग्रेड पाउँदाखेरि त्यसको सजेसन के हो, त्यसको डेस्क्रिप्सन के हो तल देखिएको छ। जम्मा तिनवटा मात्रै करेक्ट आन्सर थियो, त्यस कारणले गर्दाखेरि ग्रेड सी भयो। यदि तपाईँले राम्रोसँग एक्जाम एटेम्प्ट गर्नुभएको छ भनेदेखि तपाईँको ए अथवा ए प्लस ग्रेड आउन सक्छ। अनि यो ग्रेड इन्फर्मेसनभन्दा के तलपट्टि एउटा हाम्रो फेसबुकको लाइक अथवा गुगल प्लस, लिङ्कडिन र ट्विट यी बटनहरू दिएको छ। तपाईँले एचिभ गर्नुभएको राम्रो छ र तपाईँ साथीहरूलाई देखाउन चाहनुहुन्छ भनेदेखि लाइक बटनमा क्लिक गर्नुहोस्। यसले जस्तै यो I scored C attempting mockup exam, यसमा चाहिँ यति स्कोर गरेँ भन्ने खालको एउटा मेसेज आउँछ। त्यसमा पोस्ट टु फेसबुकमा क्लिक गरिदिनु भएपछि त्यो फेसबुकमा पोस्ट हुन्छ। अहिले यसलाई म पोस्ट नगरौँ, त्यसैले मैले यसलाई बन्द गरिदिएँ। त्यस्तै गरेर गुगल प्लसमा सेयर गर्न पनि त्यही तरिकाले गर्न सकिन्छ, लिङ्कडिनमा तिनीहरूमा सेयर गर्न मिल्छ। अनि योभन्दा केही तल गएपछि तपाईँले दिनुभएको आन्सरहरूको बारेमा डिटेल दिएको छ। तपाईँले दिएको उत्तर यदि मिल्यो भनेदेखि टिक मार्क लगाएर मिलेको उत्तरमा हाइलाइट गरिएको छ निलो कलरले। त्यस्तै गरेर यो पनि उत्तर मिल्ने गएको छ। यदि मिलेन भनेदेखि तपाईँले मार्क लगाउनु भएको उत्तर यो कम्प्याक्ट डिस्क थियो, यो चाहिँ मिलेन, क्रस दिएको छ र म्याग्नेटिक टेप यसमा चाहिँ टिक दिएको छ। यो क्वेसन सेट गर्दाखेरि इक्जाममा मिस्टेक हुन गएको, यसको वास्तविक आन्सर चाहिँ कम्प्याक्ट डिस्क नै हो। यही तरिकाले तपाईँले एटेम्प्ट नगर्नुभएको क्वेसनमा कुनै निलो कलरमा आन्सर आएन र टिक र क्रस पनि देखिएन। सो जुन जुन करेक्ट आन्सर हो त्यसमा चाहिँ टिक मार्कले मार्क लगाइदिएको छ। अनि तल स्क्रोल गरेर जानुभयो भने ती सकिसकेपछि यहाँ एउटा सेक्सन छ जसमा चाहिँ को को युजरहरूले कति कति पोइन्ट स्कोर गरिरहेछन्, आफू यो ऱ्याङ्कमा कहाँ छु भन्ने कुरा यो चार्टबाट देख्न सकिन्छ।
त्यस्तै अब तपाईँले एटेम्प्ट गर्न बाँकी रहेका क्विजहरू, त्यहाँभन्दा तल क्विजेस टु कम्प्लिट भन्ने सेक्सनमा अरू कुन कुन क्विजहरू तपाईँले गर्न सक्नुहुन्छ, प्र्याक्टिस क्विजहरू, त्यस्तै गरेर मकअप इक्जामहरू, तीको बारेमा चाहिँ तल लिस्ट दिएको छ। अनि कम्प्लिट गरिसकेको क्विजहरूको यहाँ लिस्ट आउँछ र प्रत्येक क्विजमा कति पर्सेन्ट स्कोर गर्नुभयो, कति पोइन्ट लिएर आउनु भएको थियो, त्यो इन्फर्मेसन तल कम्प्लिटेड क्विजेस भन्ने यो सेक्सन अन्तर्गत हुन्छ। र तल यहाँ एभरेजमा कति लिएर आउने गरिरहेका छन् र तपाईँको कति आएको छ यो बार चार्टमा देखाएको छ। त्यसले गर्दा अरूसँग तपाईँलाई आफूलाई कम्पेयर गर्न सजिलो हुन्छ र अनि अब कति मेहनत गर्नुपर्छ त्यसबारेमा जानकारी लिन सकिन्छ। यो चाहिँ मकअप इक्जाम एटेम्प्ट गरेर सकियो। अब फेरि फर्केर साइटमा जानको लागि बटममा एउटा मेनु दिएको छ, भिजिट एमसिक्युसिएच साइट, यसमा क्लिक गर्नुहोस्। फर्केर तपाईँ फेरि वेबसाइटमा पुग्नुहुन्छ। एकचोटि लगइन गरिसकेको कारणले गर्दा प्रत्येक पटक र प्रत्येक इक्जाम एटेम्प्ट गर्नको लागि लगइन गरिरहनु पर्दैन। अब तपाईँ सोझै मकअप इक्जाममा आएर अर्को कुन इक्जाम एटेम्प्ट गर्ने हो त्यो इक्जामको लिङ्कलाई क्लिक गर्न सक्नुहुन्छ। यसबाट सोझै मकअपको पेजमा स्टार्ट इक्जाममा आइपुग्यो। स्टार्ट क्विज गर्नुहोस् र अनि दोस्रो क्विजलाई पनि एटेम्प्ट गर्नुहोस्। अघिकै तरिकाले प्रश्नहरू पढ्ने, यसको करेक्ट उत्तरमा मार्क लगाउने र अन्तिममा आएर यो सबमिट बटनमा थिचिदिने। यही तरिकाले तपाईँ एमसिक्युसिएचमा मकअप इक्जामहरू एटेम्प्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस् त, राम्रोसँग तयारी गर्नुहोस्। तपाईँको इक्जामको लागि बेस्ट अफ लक।